दार्जिलिङ बजारमा फूलपातीको जुलुश भन्दा राम नवमीको जुलुश ठुलो हुन थाल्यो। यो 2023 को कुरा गर, 2023 को कुरा गर। स्थिति यहाँ यो भइसक्यो हाम्रो यो ठाउँको सांस्कृतिक अतिक्रमण जुन चाहिँ भारतमा अहिले सत्तामा दल छ, यो ट्रान्स हिमालयन रिजनमा सांस्कृतिक अतिक्रमण गरेर यहाँको तपाईँ र हामी जस्तो पहाडीहरूलाई, चाहे हिमाचलमा होस्, चाहे जम्मू कश्मीरमा होस्, चाहे दार्जिलिङ अनि सिक्किममा होस्, तपाईँ र मलाई खतरा छ। यो माथि ध्यान देऊ। 1850 सालको कुरामाथि होइन, 2023 सालको कुरामा ध्यान देऊ। अहिले कुरा चल्दैछ, हेर्नुहोस् है, यहाँनिर कुरा चल्दैछ के अरे डीके प्रधानको पुतला जल्यो, 1850 को कुरा आयो। सम्पूर्ण जनसाधारणलाई म यहाँबाट भन्न चाहन्छु, 1850 सालमा भारत थिएन। 1850 सालको कुरा नगर, 2023 को कुरा गर, 2023 को कुरा गर। 2023मा चाहिँ तिम्रो स्थिति के छ? दार्जिलिङ बजारमा फूलपातीको जुलुश भन्दा राम नवमीको जुलुश ठुलो हुन थाल्यो। यो 2023 को कुरा गर, 2023 को कुरा गर। स्थिति यहाँ यो भइसक्यो हाम्रो यो ठाउँको सांस्कृतिक अतिक्रमण जुन चाहिँ भारतमा अहिले सत्तामा दल छ, यो ट्रान्स हिमालयन रिजनमा सांस्कृतिक अतिक्रमण गरेर यहाँको तपाईँ र हामी जस्तो पहाडीहरूलाई, चाहे हिमाचलमा होस्, चाहे जम्मू कश्मीरमा होस्, चाहे दार्जिलिङ अनि सिक्किममा होस्, तपाईँ र मलाई खतरा छ। यो माथि ध्यान देऊ। 1850 सालको कुरामाथि होइन, 2023 सालको कुरामा ध्यान देऊ। आज स्थिति के छ हाम्रो? 2011 को सेन्ससमा दार्जिलिङ जिल्लामा गोर्खालाई 51% देखाएको थियो, 51% देखाएको थियो। अब अर्को सेन्सस भयो भने हामी बा 25% मात्रै छौँ कि? त्यो पो चर्चाको विषय हो त आजको। उहिलेको बाउ बाजे हड्डी कङ्काल भन्दा अगाडिको 1850 साल जब देश थिएन त्यति बेला कुरा लिएर बेसी मातापछि गरेर 74 वर्षको बुढो मान्छे जो एसेट हो, वरिष्ठ अधिवक्ता, एक्स एमएलए, एक्स म्युनिसिपालिटी चेयरम्यानको यहाँ पुतला चलाउन तिमीहरूलाई अधिकार कसले दियो? अमित शाहले अन रिकर्ड पार्लियामेन्ट हाउसमा, देशको गृहमन्त्रीले अन रिकर्ड पार्लियामेन्ट हाउसमा 1950 सालको सन्धिले दार्जिलिङको गोर्खालाई बचाउँछ, भारतको गोर्खालाई बचाउँछ भन्यो। त्यो भनेको के हो? त्यो भनेको के हो? देशको संसद भवनभित्र 1950 सालको सन्धिले गोर्खालाई बचाउँछ भन्यो। त्यो पनि ट्रल गर त। पुतला चलाउने अमित शाहको पुतला चलाउन सक्छौ? 1950 सालको सन्धिले गोर्खालाई भारतमा बचाउँछ भनेको चाहिँ हामी इमिग्रेन्ट हो भनेको हो, हामी अर्को नेपालबाट आएको भनेको हो। संसद भवनमा हामीले विरोध गर्यौँ, भिडियो हेर्नुहोस्। तर तिमीहरूले भोट लायौ त्यही पार्टीलाई, अनि पुतला चाहिँ डीके प्रधानको चलाउँछौ? तिमीले भोट लायौ त्यही पार्टीलाई जुन पार्टीको गृहमन्त्रीले चाहिँ संसद भवनभित्र गोर्खालाई चाहिँ इमिग्रेन्ट भन्यो। हेर्नुहोस्, कुरा गम्भीर छ। अनि यहाँ भन्दै थियो अरे आजको जनसभामा को को बोल्छ भन्दाखेरि भन्यो अरे महकुमा लेभलको लिडरहरू बोल्छ, आलोक कान्तमी थुलुङ बोल्छ, के अरे केशवराज पोखरेलहरू बोल्छ, प्रवस्कर ब्लोनहरू बोल्छ, नाथीहरू भन्दै थियो अरे। म भन्छु साथीहरूलाई, हामीलाई हराउनु छ अमित शाहको लेबुङमा, मलाई हराउनु छ अमित शाहको नि लेबुङमा। याद गर्नु, मलाई हराउनु चाहिँ अमित शाहको नि लेबुङमा यहाँनिर। त्यसले गर्दा कमजोरी नसम्झ। एउटा कुरा यहाँ भन्न चाहन्छु, 1850 को कुरा होइन, 2023मा जुन हामीमाथि यहाँ सांस्कृतिक अतिक्रमण भइरहेको छ, यो माथि चर्चा गर, यो माथि चर्चा गर। बुद्धिजीवीलाई म आह्वान गर्न चाहन्छु, सोच्ने समय आएको छ हामीले, सोच्ने समय आएको छ हामीले। हेर्नुहोस्, सिलगढीको जुन चाहिँ अवस्था थियो आजभन्दा 70 वर्ष अगाडि, दार्जिलिङको अवस्था 20 वर्ष पछाडि त्यही हुन्छ भनेर भन्नु सक्नु नसक्नु तपाईँहरूमाथि छोडिदिन्छु म। जुन किसिमको सांस्कृतिक अतिक्रमण, भाषिक अतिक्रमण हामीमाथि भइरहेको छ, यो पो मुद्दा त अहिलेको, यो पो मुद्दा त। तर एनजिओ एनजिओ भनेर डिफ्रेन्ट पोलिटिकल पार्टीसँग एफिलिएट भएको मान्छेहरू बसेर चाहिँ बिजिपिएमलाई गाली गर्ने राजनीति चाहिँ यो चाहिँ बन्द भएको होस्, म यही चाहन्छु। हेर्नुहोस्,